चाहिँ माया लागेको हुनाले प्रत्येक बिहान मैले बिहान जुरुक्क उठेर गएर वेदीमा परमेश्वरसँग भेटघाट गर्ने, प्रार्थना गर्ने जुन मेरो अभ्यास थियो सुरुदेखि नै, त्यो चाहिँ म आफै गर्ने। अनि बाँकी सम्पूर्ण कुराहरू चर्चको अभिभार चाहिँ मैले जवान भाइ बहिनीहरूलाई हस्तान्तरण गरिसकेँ। र त्यसपछि अहिले मैले 15 नम्बर वडा शिखरपानी भन्ने ठाउँमा नेसी इसाई मण्डली नामाकरण गरेर एउटा घरमै एउटा मण्डली सुरु गरेको छु।
हजुर।
हामी लगभग 40-45 जना जति त्यहाँ छौँ अहिले। र अब त्यो चर्चलाई पनि अब उठाउने क्रममा केही सहयोगको निम्ति मैले चाहिँ यहाँ एनसिएफमा पनि केही सहयोग मागौँ भनेर आज यहाँहरू समक्ष आएको हुँ।
हस्, धन्यवाद। अनि तपाईँले यो पास्टरी सेवकाई बाहेक अरू साहित्यको कुरा पनि गर्नुहुन्छ, लेख्नुहुन्छ, यो कति बेला गर्नुहुन्छ?
हजुर, म प्राय राति बिउजेपछि, दिनभरि त व्यस्त होइन्छ, अनि म एक निन्द्रा सुतेपछि म जहिले पनि 2 बजीतिर बिउजेपछि एकचोटि म बाहिर निस्कन्छु अनि त्यति बेला चाहिँ म सोच्न थाल्छु र म राति लेख्ने गर्छु। र अब लेख्ने क्रम त पहिला म पुलिसमा छँदा पुलिसको रेडियो प्रोग्रामहरू लेख्ने काम म आफैले गरेँ धेरै वर्षसम्म।
हजुर।
त्यसपछि आएर मैले आत्मिक यात्रा लेख्न सुरु गरेँ अनि जिएफएमा रहेर र आत्मिक यात्रा लेख्दै जाँदा फिल्डमा यति धेरै समस्याहरू हुन थाल्यो, चर्चहरू बन्न थाल्यो, समस्या हुन थाल्यो।
हजुर।
अनि मैले त्यो लेख्ने मेरो जिम्मेवारी चाहिँ सिलगढीमा बस्नुहुन्छ, भारतको सिलगढीमा किशोर त्रिखत्री, उहाँलाई बुझाएर मैले चाहिँ फिल्डमा लगभग 18 वर्ष काम गरेँ। धेरै चर्चहरू भयो। यसरी नै
हाम्रो इसाई जवानहरूलाई, विशेष गरी लेख्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई मैले के भन्न चाहन्छु भने हामीलाई इसाई भनेर नै उहाँहरूले हाम्रो कतिवटा कुरा सुन्नै हुन्न, हाम्रो मर्म त उहाँहरूले बुझ्नै हुन्न र हामी चाहिँ विदेशी पैसामा हुर्केकाहरू भनेर पहिले नै उहाँहरूले तिरस्कार गर्न थाल्नुहुन्छ। अनि हामीले बोलेको नसुन्ने भएपछि हामीले के गर्ने त, कसरी चाहिँ उहाँहरूलाई हामीले आफ्नो अभिव्यक्ति कसरी उहाँहरूलाई दिने भन्ने सन्दर्भमा हामीले यदि साहित्यमा सङ्गीतमा भएर हामीले त्यो आफ्नो अभिव्यक्ति दियौँ भने उहाँहरूलाई पढ्न कर लाग्छ, रोचक गीतहरू भयो भने सङ्गीतहरू सुन्न मनपर्छ। यस प्रकारले पनि हामी चाहिँ उहाँहरूको भित्र पस्न सक्छौँ र उहाँहरूलाई हाम्रो नजिकमा ल्याउन सक्छौँ। त्यसैले पनि साहित्य, सङ्गीतहरूलाई, कला, यी प्रतिभाहरूलाई चाहिँ हामीले एकदमै फस्टाउन दिनुपर्छ।
फस्टाउनु दिनुपर्छ। अनि हाम्रो दर्शकहरूलाई यसो सानो केही टुक्रा भनिदिनुहोस् न, सानो अहिले गीतको कुरा गर्दै हुनुहुन्थ्यो।
मलाई गीत लेख्न पनि मनपर्छ। म एकदमै सङ्गीत एउटा यस्तो कुराहरू हो, हामीलाई मन नपरेको पक्षले कुनै बजाउँदैछ गाउँदैछ भने हामी जस्तोसुकै अवस्थामा जेसुकै गर्दै गरौँ त्यति बेला पनि त्यो बजाएको तालमा हाम्रो खुट्टाले टाइम यसरी खुट्टाले हिर्काउनु टक टक हिर्काउन थाल्छ। यसको अर्थ चाहिँ सङ्गीतमा यति ठुलो शक्ति हुन्छ, त्यो शक्ति चाहिँ सजिलै आएर हृदयभित्र प्रवेश गर्न सक्छ। त्यसैले हामीले हाम्रो सङ्गीतमा, भजनमा एकदमै राम्रो प्रकारले परमेश्वरप्रतिको श्रद्धा भक्ति मिसाएर हामीले त्यो सङ्गीतहरूलाई हामीले प्रस्तुत गऱ्यौँ भने निश्चय नै यो मानिसहरूको हृदयभित्र सजिलैसँग पुग्न सक्छ। त्यसकारण यसमा साहित्यको एकदमै ठुलो भूमिका छ। हजुर,
सानो टुक्रा यसो अघिको जुन गीत पहिलाको पूर्णजीले सङ्गीत हालेको गीतको टुक्रा।
मैले एउटा जनयुद्धको बेलामा मैले आफैले पनि खप्न सकिनँ अनि त्यसैलाई हेरेर मैले एउटा सानो गीत लेखेँ, जुन गीतलाई पूर्ण नेपालीले सङ्गीत गरिदिनु भयो भने हाम्रो बहिनी धनुषा घलेले गाउनु पनि भएको छ। शब्द यस्तो थियो, मलाई सबै त आउँदैन होला, म दुई लाइन शब्द यहाँहरूको अगाडि राख्छु। न तेरो न मेरो सब सेरो फेरो, न बसमा छ प्राण न तेरो न मेरो, फेरि किन यो खोला बग्दछ रगतमा, न जित्नु न हार्नु आफ्नै जगतमा। यस्तै प्रकारको।
धन्यवाद, धन्यवाद आइदिनु भयो, मिठो मिठो कुरा सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
जय मसीह।